होइन, जेठो छोरो अंशले अंशले भनेर यहाँ मलाई क्यार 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 गरेर मार्न आँटिसक्यो।
अनि जेठालाई दिएपछि कान्छालाई दिनु पर्दैन?
अंश त पर्छ नि दिन त, अनि के गर्ने त, दिने नदिने अब तपाईँले निर्णय गरिदिनु पर्यो।
म चाहिँ दिन सक्दिनँ अंश, आफै गरेर खा भन्।
अब अंश त दिनुपर्छ, अहिले भए पनि दिनैपर्छ, भोलि भए पनि दिनैपर्छ। यो खाने पनि उनीहरू नै हुन्, अब दिनै पर्दो हो नि त अंश त।
अनि यति यति 4-5 हलको बारी छ, अनि त्यो बाँडेर अनि तँ के खान्छस् म के खानु, छोरीको बिहे भोलि कसरी गर्नु, आफ्नो समस्या चाहिँ छैन भनिदिनुहोस् केटाहरूलाई, सम्झाएन अलिकति।
अब त्यो त छ नि, न्यु खोज्दै आउँछन् अहिलेका, ले भनेर पाखुरा कस्छन्।
अब त्यो अलिअलि टुक्रा गरेर दियो, त्यो पनि बेचेर हिँड्छन् सक्छन्, भोलि चाहिँ हामी बुढाबुढी अभर पर्दैनौँ बुढेसकालमा।
त्यही त मलाई त्यो त भइरहेछ, एउटाले अब हिँडेपछि भोलि अर्को पनि फुत्त लिएर हिँड्ला, अनि हामी त दुईजना त अभर त पर्छौँ। तै पनि दिने कुरा हो, दिउँ, झगडा नहोस्, कसैले बाहिर गाउँमा थाहा नपाउन् भन्ने मेरो चाहिँ धारणा नि।
त्यो अलिकति भएको घरबारी 3 भाग लाएर दिएपछि के हुन्छ अनि उनीहरू लिएर हिँड्छन्, कता बेच्छन्, टुक्रिन्छ जग्गा, अनि त्यहाँ न हामीलाई खाना पुग्छ न उनीहरूलाई पुग्छ। केही काम गर, यसो उसो गर भन्न।
सानोतिनो काम त गर्दैछन् नि, त्यति कामले के गर्नु? उनीहरूका स्वास्नीलाई त लिपस्टिक र क्रिम पोत्नै ठिक्क पुग्छ कि पुग्दैन?
अनि मेरा बाउले मलाई भारी बोकेर हामीलाई हुर्काएको त्यत्र 7-8 जना बच्चापछि भारीका भरमा। अब अहिले त यता केही गर्दा उता केही गर्दा त हुन्छ नि केही न केही त।
हुन्छ नि, हुन त बुझ्ने सज्ञानी छोरा भइदियो भने त हुन्छ नि।
थोरै खर्चमा घर परिवार चलाउन गर्नुपर्छ हामीले जस्तो भन्, अलि सम्झ न।
सम्झाउन त म कति सम्झाउँछु सम्झाउँछु नि, तर त्यो खालि आयो अंश भनेका छन्, खालि आयो अंश भनेका छन्, आखिरी खाने उनीहरू नि हुन्, खाउन्, दिउँ, झगडा नगरौँ।
होइन, म त अंश त दिन्न अहिले।
तपाईँ यसो भनिदिनुहुन्छ अनि आउँछन् र म
यो बाउ बाजेको प्रसाद हो, मेरा पनि बाउले दिएको मलाई अलिकति प्रसाद हो। अब म चाहिँ यिनीहरूलाई दिएर त्यो टुक्रा टुक्रा पारेर भोलि यिनीहरूमा विवाद किन ल्याउनु, आफ्नो गरेर खा भन्। अनि कस्तो अचम्म हौ, बिहे नगर्ने दाजुभाइ कति मिलेर हिँड्थे, अंश बन्डाको कुरो थिएन। दुइटैको बिहे गरेपछि चाहिँ अनि यो अंश चाहिहाल्ने कस्तो संस्कार छ हाम्रो, के संस्कार सिकाइस् तैँले आमाले?
त्यही त छोराछोरीलाई अब मैले सिकाएको यो अंश दिने संस्कार आमाले सिकाएको होइन त।
अनि भन्नु त पऱ्यो नि त, यसरी तुरुन्तै बिहे गर्ने बित्तिकै छुट्टिनु हुँदैन, संयुक्त परिवार भएर केही गरेर नानी हो बाबु हो भनेर सम्झान।
म सम्झाउँदिनँ होला,
त आफू चाहिँ अंश दिनैपर्छ भन्छ भन्ने रहेछस्, अनि उनीहरू बुरुक हुँदैन।
अनि भोलि झगडा गर्नुभन्दा अहिले दिनु राम्रो भनेको नि।
झगडा कसरी हुन्छ, उनीहरूको आफ्नो गरेर खाँदै गर्छन्, यहाँ हामी यसो गरिराखेका छौँ, अहिले घरमा शान्ति नै छ। अब बिहे गर्ने बित्तिकै यिनीहरूलाई अंश कसरी भयो?
फेरि यहाँ सुन्नु न, अब जेठो छुट्टिएर हिँड्छ, कान्छो पनि अर्कातिर परक्क बटाएर छुट्टी हिँड्यो भने त अनि हाम्रो त बिजोक
त्यो बटारिहाल्छ नि, चाहिँ ऊ हिँडिहाल्छ त्यो पनि। अनि फलाना घरमा दाजुभाइ पनि मिलेन, बाबुआमासँग झगडा भयो भन्छन्, गाउँमा हल्ला गुटुटुटु चलिहाल्छ।
चलिहाल्छ, अनि बुढेसकालमा हाम्रो पनि बिजोक।
अनि यस्तो यस्तो चाहिँ के अरे तरिकाले कसरी हुन्छ?
फेरि यता सुन्नु न, अब यत्र सारा हामीले छोराछोरी दुःख गऱ्यौँ, एउटा फाटेको भोटो लाएर दुःख गरेर पढायौँ बढायौँ, हुर्काउँदा हामीले पाल्यौँ भनिनौँ।
अनि त्यो बहिनीको बिहे, अनि बहिनीको बिहे पनि गर्नुपर्ने छ। बहिनीको बिहे चाहिँ कसरी गर्ने अरे अंश गरेपछि?
अब त्यो त बाबुआमाको कर्तव्य भन्छन् नि उनीहरू त।
अनि दाजुभाइको कर्तव्य होइन अरे।
अब हुन्छ नि उनीहरू अब दाजुभाइको कर्तव्य त हो नि, अब उनीहरू तर्किन खोज्छन्
अनि त्यो बहिनीको बिहे गर्नु पऱ्यो, पढ्दैछ अहिले, त्यसलाई पनि हेर्नु पऱ्यो, त्यसको पनि भविष्य निर्माण गर्नु पऱ्यो नि दाजुहरूले।
पऱ्यो नि,
हाम्रो उनीहरूको जिम्मेवारी होइन अरे त्यो चाहिँ।
हो नि, उनीहरूको जिम्मेवारी त हो नि, तर त्यो सोच त छन् त, त्यो सोच त छन्।
हो त्यसरी पहिले सम्झाउन बुझाउने गर्नु। बुहारीहरू चाहिँ के भन्छन्,
बुहारीहरू के भन्छन्? बुहारीहरू पनि आफ्नै पोइ टिपेर हिँड्न पाए, बुढाबुढी सँग बस्न नपरे हुँदो हुँदै गर्छन् नि।
म कसैलाई एकै टुक्रो जग्गा जमिन दिन्न, अब जे गर्छन् गर भन्दै। अनि हामी बुढेसकालमा चाहिँ के गर्छौँ गर्नु अरे त उनीहरूको भनाइअनुसार
अनि अब अहिले अंश लगाइदिएपछि पछि अब अहिले त बस्दिनँ भन्छन्, हाम्रो यतिको पाखुरी हुँदा हुँदै त बस्दिनँ भन्छन्, अनि भोलि बस्छन् त हामी त आश्रम होला नि त, आश्रम।
वृद्धाश्रम यो काम नगरौँ, म कसैलाई एक टुक्रो पनि दिन्न, जे गर्छन् गर छोड्दै।
त्यो तपाईँले पनि भन्नु, खालि मसित मात्रै आएर कराउँछन्
मेरो अगाडि बोल्नै सक्दैन,
अनि मलाई मात्रै कराउँछन्, त्यो तपाईँले सम्झाइदिनु। अब छोरा राखेर एक दिन
म सम्झाउने गर्ने छैन, बाउले एकै टुक्रो कसैलाई दिँदैन, आफ्नो आफ्नो गरी खाऊ भने भन्, तँ पनि धेरै ल्याङल्याङ नगर।
अब भनी त दिन्छु म,